Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Hello, hello, hello. Hello everyone. Namaste सबैजनालाई। I'm waiting. Hello, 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 hello. Yes, आज April 6 and it's my birthday. That's why त्यही भएर I'm live. I think यो चाहिँ one of the most memorable birthday हुनेवाला छ मेरो भयो, let's say, because यस्तो टाइममा बर्थडे परेको छ। एन्ड एनिवेज, thank you सबैजनालाई। I'm getting wishes. Happy birthday, happy birthday. Thank you, thank you. Hello, hello, नमस्ते सबैजनालाई, नमस्ते, नमस्ते। म युजली त्यति लाइभ आउँदिनँ। I think म अलमोस्ट 1 इयर पछि लाइभ आइरहेको छु जस्तो लाग्छ मलाई। म त्यस्तो लाइभमा बस्ने मान्छे होइन, सो मलाई त्यति के बोलौँ के बोलौँ हुन्छ, त्यति बोल्न आउँदैन। So please, thank you so much. यसको काम छैन अहिले। Hello, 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 thank you. Happy birthday भन्नुभएको सबैजनालाई thank you so much. कस कसको मेसेज आइरहेछ? प्रकाशजी, thank you so much. अनि राजन दाई, thank you. So कस्तो भइरहेछ लङ भ्याकेसन? I think हामी सबैजनाको अहिलेसम्मको सबैभन्दा लङ भ्याकेसन होला जस्तो लाग्छ काम गर्ने मान्छेहरूको लागि लकडाउन चाहिँ, because अहिलेको सिचुएसनै यस्तो छ and safety is, health is the priority अहिलेको टाइममा। सो त्यही हो, राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस् आफ्नो हेल्थको। Thank you, thank you for the wishes, thank you. मेरो बर्थडे सेलिब्रेसन चाहिँ यसलाई नै भन्नुपर्छ होला जस्तो लाग्छ आज, किनभने अब केही पनि भएन, इभन केक पनि काट्नु पाएन। सो बर्थडे सेलिब्रेसनै यही हो आज सबैजनासँग। And thank you so much सबैजनाले यति धेरै विस गरिरहनु भएको छ, पोस्टहरू गरिरहनु भएको छ, मेन्सन गरिरहनु भएको छ, मलाई टेक्स्ट गरिरहनु भएको छ। सो सबैजनालाई एकदमै धेरै धन्यवाद। अझ आउनु त बाँकी नै छ जस्तो लाग्छ, स्टिल जतिजनाले गरिसक्नुभयो उहाँहरू सबैजनाको लागि एकदमै धेरै धन्यवाद। And yes, more wishes. Thank you, thank you. Hi. Hello everyone. Hello everyone. Hi Virat. Thank you.
दिदी भाइलाई चक्लेट खै रे? चक्लेट अब आफै किन्ने आफै खाने ल अहिलेको लागि चाहिँ। नेक्स्ट इयर दुईवटा केक काट्नुपर्छ रे। नेक्स्ट इयर म कुर्नेवाला छैन, लकडाउन सकियोस् मात्रै न, यस्तो सेलिब्रेट गर्ने हो बर्थडे। सो यस, कसरी बितिरहेछ सबैजनाको दिन? त्यही त हो, I think movies हेर्ने, सिरिज हेर्ने, त्यसरी नै त होला। किचनमा सबैजना एक्टिभ भइरहेको देखिरहेको थिएँ। Thank you, thank you, thank you. मलाई विस गर्नेहरूले पार्टी भन्नु पनि पाइरहेको छैन यसपालि।
के के भन्दै रहेछ यहाँ हेर्दैछु म।
Thank you.
लेखेका लेखेको छ। घर कहाँ हो तपाईँको? एउटाले चाहिँ घर कहाँ हो तपाईँको भनेछ।
Hello, hello everyone. I think हाम्रो लकडाउन अझै एक्सटेन्ड हुन्छ जस्तो लागिरहेछ मलाई। आज फेरि डिसिजन आउँछ होला in a while.
होइन, मैले हालेको उमेर किताबले तल तल लेखेछ।
So I think अहिलेको लागि त्यही नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ, because social distancing is very important.
कान्छा ज्वाइँले चाहिँ मेसेज गरिरहेको थियो अरे उसलाई बिहानै, अनि ह्याप्पी बर्थडे।
अनि अहिले स्टिल यो भाइरसले गर्दाखेरि सिचुएसन अझै नर्मल भइसकेको छैन। अझ इन्डियामा, हाम्रो यही लाइक नेबर कन्ट्रीमै इन्डियामा पनि करेन्टली एकदमै केसेसहरू आइरहेछ। सो अहिलेको लागि प्रिकसन्स लिनु नै सबैभन्दा उचित कुरा हो जस्तो लाग्छ। सो त्यही हो, सबैजनाले केयर गर्नु होला आफ्नो, स्टे सेफ अनि take care of your health. यो टाइमलाई चाहिँ I think अझै हामीले प्रोडक्टिभ बनाउन सक्छौँ थ्रु डिफ्रेन्ट वे। धेरै धेरै कुराहरू छ प्रोडक्टिभ बनाउन सक्ने। अनि मेन कुरा चाहिँ यस, म सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो एकदमै यो हावा न्युजहरू, यो जुन अनअथराइज न्युज पोर्टलहरूले जुन एउटा न्युजहरू
नाम पुगेकै छैन
फैलाइरहेको हुन्छ एकदमै
भर्खर
त्रसित तरिकाले, सो त्यसको पछि चाहिँ हामी लाग्नु हुँदैन जस्तो लाग्छ। सो एकदमै अथेन्टिक न्युज पोर्टलहरूलाई फलो गरौँ, उहाँहरूको अपडेट्सहरू फलो गरौँ अनि सेयर गरौँ सबैलाई। के भनिरहनु भएको छ खै सबैजनाले? विपुल दाई सन्चै हुनुहुन्छ अरे? अँ, एकदम सन्चै हुनुहुन्छ विपुल दाई पनि, म पनि सन्चै छु। यो लाइभमा आएपछि के बोल्ने मलाई थाहा नै हुँदैन। Very bad at this. I think यो चैतमा बर्थडे पर्नेहरूको सबैको हालत त्यही नै छ, कसैले राम्रोसँग मनाउनै पाएको छैन। अब सेलिब्रेसन भन्दा पनि I think सबभन्दा इम्पोर्टेन्ट अहिलेको लागि यो आफ्नो सेफ्टी हो। सो सेलिब्रेसन त लकडाउन सकिने बित्तिकै गरिहालिन्छ नि। नवीन बाबु ह्याप्पी बर्थडे दिजु रे, thank you so much. कहाँ छौ तिमी? Hello Bibesh, thank you. Where is Duku puppy? Duku puppy बाहिर छ, मैले यहाँ ल्याएँ भने अहिले उसले मलाई बोल्न पनि दिँदैन, एकदमै चकचक गरेर टोकेर उसले के पनि बोल्न दिँदैन, त्यही भएर म रुम लक गरेर कुरा गरिरहेको छु। सरकारले लकडाउन 5 दिन थप गरेको छ भर्खरै। ठिक छ, 5 दिन होइन, I think अझै बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, because 5 दिनले अझै पुग्दैन जस्तो लाग्छ, किनभने जबसम्म केसहरू नर्मल हुँदैन हामी कन्फिडेन्ट हुनै सक्दैनौँ त्यो कुरामा। सो अहिलेको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ I think अझै लकडाउनलाई अझै लम्ब्याउँदा सबैभन्दा सबैको लागि राम्रो हो जस्तो लाग्छ। हाई हाई, नाक छुने बानी हुन्न। Okay, thank you so much. I think अरू नर्मल टाइममा बर्थडे परेको भए म यसरी लाइभ आएर बोलिदिन्थेँ होला, एकदम कता कता कुदिरहेको हुन्थ्यो होला। सो I think राम्रै भयो भनौँ। Long time after long time interact गर्न पाइरहेको छु सोसियल मिडियाको थ्रुबाट, फेसबुकको थ्रुबाट सबैजनासँग। So in a way it's good.
होइन नि दिएको, उहाँले फेरि बिगार्ने हो कि। दिन्छ होला अब, के हुन्छ, पास हुनुहुन्छ।
Hello hello hello, के सोध्न मन छ, केही जान्न मन छ लाइक भने पनि हजुरहरूले सोध्न सक्नुहुन्छ मलाई। एकदमै फ्री छौँ हामी अहिले।
केमा आएछ?
I can answer all of your questions.
केमा आइरहेछ त्यो अर्कोको नाम? होइन, अघिसम्म तिनजनामा कसलाई बनाउने भनेर भइरहेको थियो,
Hi Dipeshji, जन्मदिनको शुभकामना। मेरो पनि चैतमै हो, एउटै महिना परेछ भन्दै हुनुहुन्छ। यस, चैतेहरूलाई एकदमै गाह्रो छ यसपालि। बिहेमा बोलाउनु है हामीलाई रे।
होइन त्यो।
मेरो बिहे अहिले हुँदैन। सेवारो भन्दै हुनुहुन्छ, सेवारो, आफ्नो पनि ख्याल गर्नु होला। कति वर्ष हुनुभयो अरे? भन्दिनँ। अब त बिहे गर्नु हो सिस्टर, रोग पनि के के आउँछ, के के आउँछ, जिन्दगीको भर हुँदैन अरे। विचार गर्नु पर्ला जस्तो छ। अब कुन चाहिँ मुभी युट्युबमा आउँदैछ भन्नुहुन्छ। अब मेरो खासमा यसपालि अहिले आउनुपर्ने भनेको मुभी पुरानो बुलेट, युट्युबमा चाहिँ पुरानो बुलेट अनि यस वीर विक्रम आउनुपर्ने हो। तर वीर विक्रम चाहिँ आइफ्लिक्सबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, भिडियो पसलमा पनि छ, सो त्यहाँबाट हेर्न सक्नुहुन्छ वीर विक्रम चाहिँ। पुरानो बुलेट चाहिँ कहीँ पनि हालेको छैन। अनि अरू मुभीहरू चाहिँ मैले हिजो भर्खर सेयर गरेको थिएँ कारखाना मुभीको बारेमा। एकदमै I think राम्रो छ त्यो मुभी, एउटा सोसियल इस्युज रिलेटेड स्टोरी हो। सो I think सबैजनाले इन्जोय गर्नुहुन्छ होला। I think त्यो इस्युमा चाहिँ नेपालमा, त्यो स्टोरीमा चाहिँ नेपालमा मुभी बनेको छैन and it's one of the very concerned issue पनि हो। सो I think यो टाइममा चाहिँ हजुरहरूले त्यो बारे त्यो स्टोरी हेर्नुभयो भने चाहिँ I think enjoy गर्नुहुन्छ होला I think जस्तो लाग्छ। एन्ड यस, पशुपति प्रसाद छँदैछ अलरेडी। I hope सबैजनाले हेर्नु भएको छ होला पशुपति प्रसाद त, बट स्टिल हेर्नु भएको छैन, छुटेको छ भने पनि हेर्नु होला। पशुपति प्रसादले कसैलाई पनि निराश बनाउँदैन। सो अरू त मेरो कुन मुभी छ, यस लप्पन छप्पन पनि छ युट्युबमा, अनि जय शम्भु पनि छ जस्तो लाग्छ, भैरे छ, यस भैरे पनि इन्जोय गर्नुहुन्छ हजुरहरूले। त्यही हो, अरू त छैन। अब मेरो खासमा 21 गते, यो चैतको 21 गते लक्का जवान रिलिज हुनेवाला थियो तर अब यो हाम्रो सिचुएसनले गर्दाखेरि पोस्टपोन भयो त्यो पनि। भर्खरै मैले चालबाज भन्ने मुभी चाहिँ सुटिङ सकेर आएको थिएँ, त्यसको एक दुईवटा गीतहरू सुट गर्नै बाँकी थियो, अब त्यो पनि रोकियो। अनि रिसेन्टली चाहिँ म परदेशी टूमा इन्गेज थिएँ, सुटिङ गर्दा गर्दै यस्तो भयो, सो त्यो पनि अहिलेलाई होल्डमा छ। परदेशी लगत्तै म अर्को चलचित्र सुदूर भन्नेमा इन्गेज्ड हुँदैछु। त्यसपछि हाम्रो गोर्खा वारियर छ, अरू पनि प्रोजेक्टहरू छ, सो त्यसको बारेमा चाहिँ थाहा पाइहाल्नुहुन्छ सबैजनाले। प्रोजेक्टको कुरा यति नै हो। अब अरू अलरेडी 5 टाइम्स हेरिसक्यो भन्नुहुन्छ, कुन मुभी हेर्नुभएछ 5 टाइम्स? त्यो त 100 टाइम हेरिसक्यो भन्नुहुन्छ। Thank you, thank you सबैजनाले ह्याप्पी बर्थडे भनेर विस गरिरहनु भएको छ। So thank you so much, thank you so much. आजको दिनमा न मन्दिर जान पायो न त्यही अब सेलिब्रेसन भन्ने त अब हुँदै भएन होइन, फ्यामिलीसँगै एज युजल बसेर मनाइरहेको छु भन्नु पऱ्यो। अनि अब है अहिले हजुरहरूसँग। सो कोरोना पछि मुभी एक्टिङ गर्दा सोसियल डिस्टेन्स हुन्छ भन्दै हुनुहुन्छ। होइन, I think immediately चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ अझै, किनभने अब यो सबै कुरा 100% सेटल हुनलाई त धेरै नै टाइम लाग्छ हामीलाई होइन, केही महिनै लाग्न सक्छ। तर अब काम त फेरि गर्नु त पऱ्यो नि, काम गर्नु नै पर्छ। तर I think immediately चाहिँ हुँदैन होला। इमिडिएटली चाहिँ अलिकति प्रिकसन्स भयो भने पनि अब प्रिकसन्स लिएर अलिकति त्यस्तै हो। नेल पोलिस मेटिएछ नि, यस्तो अल्छी भइरहेछ होइन, यस्तो अल्छी भइरहेछ, नेल पोलिस लाउन पनि अल्छी लागिरहेछ। सो कसले हेर्छ भने नङ अहिले घरमा कसैले हेर्दैन। केक पनि पाएन, फर्स्ट टाइम होला बर्थडेमा केक काट्न नपाएको। पशुपति प्रसाद पार्ट 2, पार्ट 2 को बारेमा चाहिँ मलाई त्यति थाहा छैन, तर I don't think part 2 आउँछ होला, किनभने जति नै राम्रो बनाए पनि मुभी होइन, मलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल भ्यू चाहिँ पशुपति प्रसादलाई यस्तो मन पराउनु भएको छ सबैजनाले, यस्तो राम्रो फिडब्याक दिनुभएको छ, अझै पनि एउटा नयाँ मुभी फ्रेस मुभी हेरेको जस्तो गरेर अझै पनि हेरिरहनु भएको छ होइन। र जति राम्रो बनाए पनि I think part 1 जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई जति नै, किनभने त्यो अलरेडी सेट भइसकेको छ हामी सबैको मनमा, के दिमागमा भन्दा पनि मनमा सेट भइसकेको छ। सो I don't know, अब 2 बनाइसकेपछि कम्पेरिजन हुन्छ, अनेक धेरै कुराहरू हुन्छ। सो इन केस अब एक्सपेक्टेसन मिट गर्न सकेन भने पनि खल्लो हुन्छ। सो I think 2 चाहिँ आउँदैन नै जस्तो लाग्छ। तर टिमले चाहिँ I think अझै पशुपति प्रसादभन्दा पनि अझै राम्रो मुभी चाहिँ प्लान गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।